उहाँको कुरा के छ भने उहाँको अनुहारमा मुस्कान छाइरहेको छ है। किन छाएको छ भन्दा उहाँले आफ्नो बुहारीलाई छोरासँग जिम्मा दिने अनि उहाँ चाहिँ काजीसँग
त्यस्तो कुरा नगर्नु न, मेरो त व्यवहार पो छ त दाइ, कस्तो कुरा गरिरहनुहुन्छ, लाख लाखको व्यवहार पो छ त।
होइन, तपाईँको मायाप्रीति चाहिँ गहिरो नै बसेको, तपाईँको फर्स्ट लभै परेको जस्तो सुनिन्छ यहाँ। ऊ मुसुक मुसुक हाँसिदिन्छ यहाँनिर, हेर्नुहोस् है,
हेर्नु न दिदी, यहाँ के के भनिराखेका छन् मलाई। तपाईँलाई मैले भन्थेँ दाइ, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई मैले के भन्थेँ, यस्तो यस्तो व्यवहार छ दिदी,
मुसुक मुसुक हाँसिदिन्छ। अनि त्यहाँ यहाँ कुन कुरा भइरहेछ?
तपाईँकोबाट काजीलाई कल गर्नु, काजीलाई कल गर्नु।
यस्तो यस्तो छ दिदी, लाग्दैन, यस्तो यस्तो छ व्यवहार दिदी भन्थेँ नि म, होइन?
को बोल्दैछ? एकछिन है, एकछिन है दिदी, यहाँ हाम्रो कुरा हुँदैछ, एकछिन राख्नु न।
यो ओमनको दिदी हो,
अब अमनको दिदीले चाहिँ किन काजीसँग आउँदैछु भन्दै हुन्छ के हो?
ल ठुलो मम्मी एकछिन कल राख्नु ल, अहिले बिजी छु, अहिले कल राख्नु ल।
ठुलो मम्मी भनिहाल्यो।
त्यही भएर उहाँको विचार चाहिँ त्यो छ होइन, त्यसरी हुँदैन।
कल राख्नु, काजीलाई कल गर्नु।
बुढी ल्याइसकेपछि माया गर्नुपर्छ, सम्हाल्नुपर्छ, तर कुट्नु भएन, होइन?
अर्काको छोरी हो, अर्काको छोरी हो।
होइन, तर बुढोले अलिअलि गाली गर्यो भन्दैमा
अलिअलि होइन नि त, अलिअलि भन्दा ल अलिअलि भएर त सहिन्छ।
कति?
कहिलेकाहीँ झगडा हुँदा त लु घर झगडा भयो बुढाबुढीको भनिन्छ
होइन, माया पनि यसले नि गर्थ्यो, त्यसले नि साह्रै गरा गर्थ्यो, भात मुछेर उसलाई खुवाउने उसलाई खुवाउने गर्थ्यो
भनिन्छ, तर
ए
क्या।
त्यस्तो अतिदेखि साह्रो त गर्नु
खुवाउने गर्थ्यो? यता यहाँ आउनु न, अलि त आउनु।
उसलाई
भएन नि त।
ओके।
छोडेर म कसम घर छोडिवरी होइन, साउकोमा गएर बसिरहेको छु।
अहिले घर चाहिँ कहाँ हो?
घर मेरो जयपुर हो, तर बाउआमासँग बस्न छोडिवरी ऊ जब गयो नि त्यहाँदेखि बाउआमासँग बस्न छोडिवरी म साउकोमा बस्दैछु क्या।
जयपुर। अहिले जयपुरमा को छ? अहिले जयपुरमा को बस्छ?
एक्लै बसेको छ यो, बाउ आमा छैन अहिले,
अहिले एक्लै नै छु म।
ए हो,
कान्छी आमा छ, अनि कहाँ जान्छ त यो, म त जाँदिनँ।
ए भनेपछि अब त्यहाँ अब बुढीलाई लग्यो भने कहाँ कहाँ राख्ने?
अनि छोडिसकेको हो नि त
ऊ जहाँ बस्छु भन्छ त्यहीँ राखिदिन्छु।
हो ल ठिक छ।
त्यही हो। यसलाई के चाहिन्छ म छु बेहोर्ने, के कागज गरौँ बकाइदा, यसले आइन्दा हात छोडेछ भने म छु यसलाई।
हो ल, के के बेहोर्नुहुन्छ?
म हुँदिनँ त यसलाई कहाँ कसले हात लाउँछ, राम्ररी गरी खाऊ न नानी इसारेर चाहिँ म हिँडिहाल्छु नि विदेशतिर।
र तपाईँहरू
ए हो, भनेपछि बुढीलाई जहीँ पनि राख्ने,
जहाँ राखिदिन्छु उसको खुसी अनुसार, तर बुद्धि बिगारेर नहिँडोस्।
उसको खुसी अनुसार नहिरोस्। फेरि त्यो के अरे त्यो काजीवाला काजीवाला काजीवाला
त्यही बुद्धि बिग्रियो भने त जमाने रिस उठ्छ, म पड्काइदिन्छु।
भयो, त्यसो कुरै नगर्नु, छोडिदिउँ।
काजी
त्यसलाई पनि त केही न केही त गर्नुपर्छ त,
भयो त सक्यो त। अनि यो कुरा चाहिँ किन गरिरहनुहुन्छ तपाईँहरू?
त्यो काजी
कुरै नगर्नु न, अब उनीहरू बुढाबुढी मिले त मिले भयो, तपाईँलाई किन टाउको दुखाइछ र?
त्यसलाई पनि केही न केही त गर्नुपर्छ। त्यतिकै
त्यो हेर्नु, त्यो काजी नै हो मेन भिलेन यहाँ।
भयो त।
ल
काजी
बुढाबुढी मिलेर हुन्छ, अर्काको जिन्दगी बर्बाद पार त हिँड्छ।
अब मलाई नभन्नु, मलाई नभन्नु ल, त्यो कुरामा मलाई नभन्नु, मलाई नभन्नु भने त।
त्यो हिँड्छ हो हो। यहाँ एकछिन एकछिन एकछिन, त्यो काजी यहाँ सुन्नु, त्यो काजी भन्ने मान्छे कसरी ल्याइन्छ भन्ने कुरा नि हेर्नु, किनभने
हजुर,
त्यसलाई ल्याएर यहाँ सिस्नो पानी छर्केर लात हान्नुपर्छ अनि मात्रै
ओ
माथि पुलिसमा राखेर भए पनि
हो त्यो हो, यिनीहरू दुईजना बुढा, तपाईँको बोयफ्रेन्ड होला, यिनीहरू दुईजना बुढाबुढीको चाहिँ जिन्दगी बर्बाद पारेन।
बुढाबुढी अर्काको जिन्दगी बर्बाद पारेर
त्यो चाहिँ गरौँ त, त्यो काजी भन्नेलाई चाहिँ नि आज त लु हामी बुढाबुढी जान्छौँ होइन, होइन भोलि
हो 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 हो,
अब हेर्नु यहाँ के
अङ्कल
एकदम सही, एकदम सही।
भन्दैछ सुन्नु न, यसले के भन्दैछ,
यस्तो होइन, अहिले हामी त बुढाबुढी जान्छौँ होइन, तर भोलिको दिन तपाईँहरूले पक्रेर त्यो काजीलाई यही ठाउँमा होइन तपाईँहरू झिकाउनु पऱ्यो यहाँनिर, यही
झिकाउने रे
ल ठिक छ।
ठाउँमा कल गर्नु मलाई होइन, म यही आउँछु, यसलाई नि लिएर आउँछु होइन, मेरो बुढी सुत लिएर आउँछु।
त्यो मान्छेलाई कसरी झिकाउनु पर्ने हामीलाई थाहा छ। हो हो
त्यसलाई चाहिँ राम्रो हुनु भएन, कसम भनेको त्यसलाई म यस्तो पड्काउँछु नि म।
हो ल एकछिन एकछिन, यहाँ आउनु यहाँ आउनु यहाँ आउनु यहाँ आउनु, हेर्नु बहिनी एकछिन, भाइ यहाँ आऊ।
यिनीहरू पहिले बिहे गर्दा
अब एकछिन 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 चुप लाग्नु। तपाईँको यो को को हो यो मान्छे? तपाईँको को भन्नु न, को श्रीमान होइन? हो कि भन्नु न, हो कि भन्नु न, तपाईँको श्रीमान हो कि होइन? तपाईँलाई त अति माया गर्दो रहेछ त फेरि।
त्यो मान्छे नआइन्जेलसम्म यो बहिनीलाई यसको जिम्मा लाउने, ऊ भाइको जिम्मा लाउने।
कसरी लाउनुहुन्न? मेरो छोराले भित्रको गरी
किन नलाउने? तपाईँलाई किन टाउको दुख्यो?
ल्याउनु न, यहाँ ल्याउनु न, झिकाउनु। म माथि पुलिसमा गएर हान्नु झिकाउनु।
तपाईँलाई किन टाउको दुख्यो त्यो मान्छे यहाँ ल्याउँदा?
किन मेरो बुहारी हो नि,
पुलिसमा
बोयफ्रेन्ड हो नि त दाइ, बोयफ्रेन्ड हो क्या, उहाँको बोयफ्रेन्ड हो नि त, अनि टाउको दुख्दैन?
यहाँ ल्याउँदा तपाईँलाई किन टाउको दुख्यो?
हो ल्याउनु खोजेको आएकै छैन, अघि फोन अफ गर्यो, फोन गर्नु।
यहाँ झिकाउनु। तपाईँहरूलाई कसरी हुन्छ घुँडा मुन्टा जोतेर हान झिकाउनु।
लाग्दैन के
यहाँ तपाईँहरूलाई कसरी हुन्छ घुँडा मुन्टा जोतेर हान झिकाउनु। यहाँ तपाईँहरूले
10 लाख कति पैसा?
झिकाउनु झिकाउनु
यहाँ सुन्नु न,
म मम्मीलाई नै भन्दैछु कि एउटा कुरा मम्मीलाई नै भन्छु म होइन, आज त म बबितालाई लिएर जान्छु जान्छु, तर भोलिको दिन यहाँनिर काजी झिकेन भने नि
झिकाउनु झिकाउनु,
ल ल ल ल
त्यो यस्तो नराम्रो हुन्छ नि फेरि।
अहिले झिकाउनु, अहिले अहिले झिकाउनु तपाईँहरूले,
त्यो सुन्नु न, त्यो केटो अहिले फोन अफ गरेर के फोन गर्नु, फोन गर्नु।
अहिले झिकाउनु, अहिले चौकीमा दिने माथि गर।
हो ल
त्यस्तोले त्यति सजिलै छोड्दैन।
यसो गर्ने अब, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ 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 भाइ, यहाँ आऊ, यहाँ आऊ। अहिले त तिम्रो बुढी लिएर जाला होइन, भोलि त्यो मान्छेले फेरि यो मान्छेले लिएर गयो भने हो।
बुढाबुढी भएर बस्छ अरे
यहाँ आऊ न, यता आऊ न, यहाँ आऊ, यता आऊ न, यहाँ।
काजीलाई निकाल्नु।
काजीलाई कल गर्नु त।
तिम्रो तल माथि हुँदैन बुढो, तिमी चुलाएर बस।
कसरी आत्महत्या गर्नु?
तिम्रो जो बुढो थियो यहाँ बसेको एक वर्ष भयो नि।
अलि ब्याक जाऊ न, अलि ब्याक जाऊ न।
चिन्दैनौ यो, हामी चिन्दैनौ यो को हो ऊ को चिन्दैनौ। तिमी बस घरमा गएर। बस तिमी गएर बस घरमा, तिमी नरह, केही नापिनेवाला छैन। कहिले जिम्मा लाउँछ को?
हो
दिमाग पड्किने यो चिन्दैन को भाइ कहाँ तिम्रो?
मेरो बुढी हो।
कहिले के प्रमाण छ तिमी त? कहिले बिहा दर्ता छ?
ए बच्चा छ हौ।
प्रमाण हेर्नु यहाँ।
बिहा दर्ता छ तिम्रो?
बिहा दर्ता गर्नुभन्दा अगाडि यो मलाई छोडेर
बिहा दर्ता छैन? जन्म दर्ता निकाल, निकाल।
जन्म दर्ता छ नानीको?
नानीको जन्म दर्ता बनाएको छैन नि अङ्कल।
एकछिन
ठिक बनाउने बेलामा
एकछिन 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 दाइ, एकछिन। यहाँ छोरी छ कि बाउको छोरी छ कि?
यसको प्रमाण बिहा दर्ता नम्बर 1 हो। मेरो कुरा सुन्नु, त्यहाँबाट यो नानीको जन्म दर्ता, मेरो कुरा सुन्नु न तपाईँ। त्यो फकेर बेङ्गलोर नगर।
तपाईँले ब्याङ नगर्नु धेरै। मेरो छोरा बुहारी
एकछिन एकछिन, यहाँ आउनु न, यहाँ आउनु।
जन्म दर्ता र बिहा दर्ता ल्याउनु न तपाईँ हो भने।
त्यो मान्छे चाहिँ उहाँले सेभ गर्छ क्या, बोयफ्रेन्ड रहेछ कि?
बोयफ्रेन्ड कुरा छोडिदिनु त्यो कुरा। यहाँ सुन्नु न सर, बिचरा 1-1.5 वर्ष यहाँ बसेको उनीहरू बुढाबुढीको नाताले हो। त्यतिखेर यिनले के हेरिन् त?
यिनी विदेशमा थिइन्।
अनि उसको छोरा कहाँ?
छोरोले खोजेको भेटेन।
कसले भन्यो? अहिले कसरी भेट्यो?
हामीले यो भिडियो हालिसकेपछि भेटेको हो। सुन्नु न,
काजी भनेको अर्को बुढी पनि रहेछ फेरि।
अर्को बुढी पनि छ फेरि। त्यो
बुढी रहेछ।
त्यो पनि खेलाडी हो, ऊ पनि खेलाडी हो, तर हामीले चिन्दैनौँ नि त।
खेलाडी रहेछ।
अहिले चाहिँ त्यो आओस् न त, खेलाडी नै भए पनि ऊ पनि आओस् है।
अहिले भनेको बुढो बहिनी भनेको 3-4 वर्ष यहाँ भएर बसेको भयो, राइट हो एउटा कुरा। अहिले त हामी एउटै बुढो छ भने सोच्छौँ नि त, हो कि नि त? अहिले नाता पराउँदैछ त एउटै बुढो हो छोरी हो भनेर बसेका छन्, हो कि नि त? अब एक्कासी आएर 5-6 वर्ष पछाडि आएर मेरो बुढी हो मेरो छोरी हो, त्यतिखेर भने यो मान्छेले पत्ता लगाउन सकिँदैन यार, नेपालभरि पत्ता लगाउन सकिँदैन।
उसले खोज्यो ठिकै छ, तर
खोजेकै हो क्या?
उसले खोजेको सर। हाम्रो चाहिँ भनाइ के हो भने त्यो काजी भने पनि आओस्, त्यसकै सामने हामी जिम्मा लाउनु पर्यो।
काजी कहाँ आउँछ त यहाँ?
दाइहरूलाई लिएर आएँ नि मैले, होइन? दाइहरूलाई मिलाउनु
काजी आउँछ यहाँ?
मिल्छ? अब उहाँहरूले के गर्नु भने पहिलो नम्बर तपाईँले बिहा दर्ता गरेर ल्याउनुहोस्।
अब यो न यसो सिधै सिधै प्रहरी चौकीमा जाने, यहाँ यिनीहरू सम्बन्धित यिनीहरू जान्छन् त, यिनीहरू जान्छन् त।
पुलिस केस गरेर भए पनि त्यसलाई झिकाइदिनु।
काजीलाई यहाँ सुन, तपाईँ चाहिँ पहिला उता नानी हुँदा हुँदै अरूसँग आइसकेपछि के हुन्छ? त्यो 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 तपाईँ धेरै कुरा नबोल्नु है फेरि। यता नानी भइसक्यो, अर्कोसँग आइसकेपछि के हुन्छ जिन्दगी?
मेरो घरबार
बिगार्दियो। तपाईँ चाहिँ किन बिग्रिनु भएको त? एकछिन, तपाईँ चाहिँ किन बिग्रिनु भएको हो? त्यही कुरा सोच्नुपर्ने हो क्या।
मलाई जबरजस्ती मेरो हजुरआमाहरूकोमा लगेर राख्यो किन त?
कसले? त्यो काजीले? ल ठिक छ, तपाईँ कन्या केटी भएको भए एउटा कुरा हुन्थ्यो, बिहे गरेर नानी भइसकेको थियो होइन, ठिक छ।
काजीले नै पठाएको, सबै तल पठाएको, पठाएको सबै उसले नै पठाएको।
यो
सिधा मान्छे मलाई थाहा थिएन।
अनि बर्बाद त काजीले पारेको हो क्या यो, त्यसलाई चाहिँ झिकाउनु पर्ने हो क्या, यहाँ झिकाउनु पर्ने भयो क्या त्यसलाई चाहिँ। त्यो नम्बर देऊ, नम्बर देऊ, खै म कल गर्छु। आमा हस्बेन्ड भनेर सेभ गरेको रहेछ।
अन्त काजी कुमाल अरे क्या फेरि?
काजी कुमाल हो।
तपाईँलाई कतिको छ?
काजीको मायाको कुरै नगर्नु न।
काजीको माया
नम्बर दिनु त।
एकछिन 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 एकछिन,
म कल गर्छु एकचोटि। अहिले त पोल खोलियो नि त होइन? अहिले त पोल खोलियो नि त, कसले लगिदिएको रहेछ भन्ने।
छैन।
नम्बर चाहिँ दिनु, नम्बर
ए 98।
म यहाँ क्यामेराको अगाडि बोल्छु।
अहिले एकछिनमा, यहाँ क्यामेराको अगाडि भन्नु मिल्दैन। ल
काजी तपाईँसँग नमिले उनीहरू दुईजना मिलेर बस्यो भने तपाईँ खुसी कि नखुसी? उनीहरू काजी र त्यो बहिनी मिलेर बस्यो भने तपाईँ नखुसी नखुसी खुसी कि नखुसी?
नखुसी? नखुसी
मेरो 10 लाख रुपियाँ पैसा छ होइन।
विदेशदेखि भक्कु 10 लाख हिजो अस्ति एयरपोर्टमा रिसिभ गर्नु नि आएको रहेछ।
दिन्छु भनो, हामी चाहिँ अहिलेको केटीसँग मिलेर बस्छौँ भन्यो भने तपाईँ खुसी कि नखुसी?
यही समाधान निकाल्नु पर्यो नि त फेरि।
होइन, त्यो त पैसा भन्ने कुरो त आज नभए भोलि कहिले निकाल एउटा कागज।
मैले त ऋण व्यवहार गर्नुपर्छ हो कि दाइ?
पाएको माया अरे उहाँले।
अब
ल ठिक छ।
10 लाखले पाएको माया हो क्या यो?
6 वर्ष बसेको हो।
उसँग
6 वर्ष मलाई साइड लगाएर
6 वर्ष चाहिँ के लगाएको?
उहाँ दाइले मिटिङ गरिराखेको छ।
अन्त 6 वर्ष साइड लगाएको। अब यस्तो छ,
तपाईँको श्रीमान हुनुहुन्न?
मलाई त छोड्यो, म त उहिले म त साँच्चै भने जिउँदो बुढाको श्री के अरे विधवा नारी,
श्रीमानले कान्छीलाई सहयोग गरे, उहिले छोरी सहयोग गरे।
यो भाइ चाहिँ तपाईँको छोरा हो?
छोरा।
मेरो छोरा।
अनि पहिले यसले त्यो बहिनीलाई कुट्ने ओर्ने नराम्रो गर्थ्यो र?
होइन, अब ठटाठुटु पर्थ्यो म हुँदा परिहाल्छ नि।
बुढाबुढीमा परिहाल्छ त्यो त बेग्लै होइन।
अनि एउटा कुरो
काजी चाहिँ ऊ बहिनीसँग कसरी जोडियो? तपाईँ बडा चिन्जान भएर जोडियो कि पहिले ऊ बहिनी बडा चिन्जान भएपछि तपाईँसँग काजी जोडियो?
यस्तो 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 म तपाईँहरूलाई बुझाउँछु। मेरो जेठो मेरो बुढो र सौताने मेरो सौताने आमासँग बसेका थिए यिनीहरू जयपुरमा। अनि उनीहरूले के भने भने दिनै झगडा गरेर कुटाकुट गरेर बाउचेले र आमाचेले खाना नदिएर गरे।
यही ठाउँमा फेरि यही ठाउँमा
अनि उसैलाई म पैसा पठाउँथेँ। अनि उसैले पैसा पठाउँदाखेरि चाहिँ अनि यसरी यसलाई यिनीहरूलाई यहाँ तल सुरुङ्गा ल्याएर राखिदिनु कोठा भाडामा भनेर ल्याएर राखेको, उसैले ल्याएर राखिदिएको। अनि त्यसपछि अनि त्यहाँदेखि एक महिना नपुगी यो निस्केर हिँडे कि म
अब यहाँनिर मायाको खातिर अब उता बुहारी रुइरहेछ, यता सासु रुइरहेछ। अब मायाको खातिर
एउटाले दुइटाले माया गरेपछि उता के अब स्वर्गै पुग्ने भइगयो नि।
रोएको छु।
कसम
बुवाले के भन्नुहुन्छ हुन्छ।
भने मम्मीलाई नि म छोड्दिनँ भने सिधा कुरा।
अल्लाह तँलाई दिन्छु मेरो कहाँ कहाँ के के
फोन लाग्यो, फोन लाग्यो, काजीको फोन लाग्यो ल, काजीको फोन लाग्यो ल।
ए लु बोल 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 बोल, एकछिन म बोल्छु।
तपाईँ बोल्नुहोस्, उता पर
अर्को रिचार्जमा काटिने छ अरे।
ब्यालेन्स छ अनलिमिटेड।
ए हो, ल एकछिन म बोल्छु।
त्यसले बोल्न दिँदैन, लाग्दैन
खै लागेन त, लागेन, छैन, लागेन भाइ, लागेन लागेन।
के भने लागेन, उठाएन होइन।
तर ठिकै छ। मैले चाहिँ अब मैले के देखेँ भने, हेर भाइ, तिम्रो बुढी हो होइन, होइन तिम्रो बुढी हो, कसरी सम्हाल्ने के गर्ने तिम्रो विचार हो होइन। अब यो काजी भन्नेले तिमी लगायत तिम्रो श्रीमती तिम्रो नानीलाई यतिका दिनसम्म यहाँ राखेछ होइन। अब भोलि गएर त्यो काजीलाई
अब उसले राखेको छ भन्ने दाइ मलाई प्रमाण पनि थाहा छैन होइन।
होइन, यो चाहिँ गाउँ समाजले भनेको मात्रै हो, ठिक छ।
गाउँ समाजले जे भन्छ, गाउँले के भन्छ त्यो म मान्दिनँ होइन।
अनि त्यसपछि
उसले गरिखायो भने म ऊ जहाँ भन्छ त्यहीँ राख्नु तयार छु होइन।
अनि अहिले बुढी नलाने, लिएर जाने, माया लाग्छ?
अहिले लिएर जानु दाइ, कसम लिएर जान्छु दाइ। माया त यति लाग्छ नि दाइ, लभ म्यारेज हो, माया त लागिहाल्छ नि।
काजीलाई भनेको भोलि दाइहरूले झिकाउँछन्, तेरो बुढी
यता आउनु, यहाँ यहाँ आउनु, यहाँ आएर भन्नु।
लिएर जान्छु हुन् सरको, भोलि दाइहरूले काजीलाई झिकाउँछन्, तँलाई
अँ
फोनै स्विच अफ गरे जस्तो छ
ल्याउँछन्।
ल ठिक छ।
अरू कुरा तेरो बुढी लिएर जान्छु,
अहिले अँ अँ
दाइ। नम्बर नि, नम्बर तपाईँलाई म
भोलि दाइहरूले झिकाउँछन् होइन,
अँ अँ ल एकछिन एकछिन, ओ यो नम्बर टिप त,
दिइरहन्छु होइन, नम्बर टिपिरहनु त दाइ। यो नम्बर टिप्नु त काजीको,
ल एकछिन त्यो काजीको नम्बर टिप्नु त,
काजीको नम्बर टिप्नु त यो।
एकछिन एकछिन काजीको नम्बर टिप्नु त्यहाँ।
सरको बुढी लिएर जान्छु हुन्।
भोलि आज म बुढी लिएर गएँ भने दाइ
अँ
झिकाउँछन्, म नै
भोलि भएन भने पर्सि
अँ
झिकाइहाल्छु नि, म झिकाइहाल्छु नि,
होइन,
तपाईँ झिकाउनुहुन्छ म तपाईँलाई कल गर्छु।
म दाइहरूलाई झिकाउँछु नि, सकेको त।
ल ल ल
यही ठाउँमा होइन, यही ठाउँमा म मेरो दाइहरू लिएर आउँछु होइन। दाइहरू आफै कुरा गर्छन् उसँग होइन। यही ठाउँमा
मैले छुट्याउँदा पनि नछुटेका क्या यिनीहरूले, त्यसरी बिहे गरेका छोरा बुहारी हुन् यिनीहरू।
काजीलाई लिएर आउनु पर्यो तपाईँले।
तर हेर छोरा, कागज बनाएर तैँले त्यो बुहारीलाई नराम्रो मात्रै गरेछ भने तेरो फेरि एकै तमाचामा म
कागज बनाएर लिएर जान्छु, तर यसलाई म यति पनि कुटपिट गर्दिनँ। उसले जहाँ भन्छ त्यहीँ राख्छु होइन।
हेर भाइ, यहाँ हेर, यो रेकर्ड पनि छ।
अर्काको छोरी जिन्दगी, अर्काको छोरी जिन्दगी बिगार्नु हुँदैन, बुझिस् नि।
तर काजीलाई चाहिँ कसम छोड्दिनँ, सिधा कुरा छोड्दिनँ। अनि गल्ती तपाईँको नि छ भने तपाईँलाई पनि छोड्दिनँ नि त, सिधा कुरा
तेरो तँ बुढो होस्,
सही कुरो गरे अहिले।
अहिले त सही कुरो गऱ्यो।
होइन, सुन्न मेरो कुरा।
सिधा कुरा। म आमा भन्दिनँ होइन, म आमा भन्दिनँ, उसको मात्रै गल्ती म भन्दिनँ, मेरो पनि गल्ती थियो होइन।
अहिले मलाई मैले त्यसलाई के गरेको छु र?
मेरो अलिकति गल्ती थियो होला काहीँ, उसले भन्न सक्थ्यो होइन। यो ठाउँमा तेरो गल्ती छ भन्दा म सायद सुध्रिन सक्थेँ होला होइन।
तर भन्ने मान्छे भएन।
कसले भन्दिनँ त, अब म छिरेतिर
भनिने मान्छे हो, उसले भनिन होइन। तर काजीले लगेर चाहिँ तल लगेर छोडेको रहेछ।
त्यो फ्यान यता बोक्नु।
अब हेरौँ काजी दाइलाई निकाल्नु होइन, अब भोलि पर्सि कहिले हुन्छ
भोलितिर
ल ठिक छ, अब यसो गरौँ।
निकालिदिनु।
ल आउनु, यहाँ आउनु त।
बसेर इमान्दार मान्छे छोरी पढाएर गरेर
भयो भने नि आफ्नो बेटी पाल्छ तिमी।
हो हो
कस्तो काम गर्दो रहेछ अस्ति यहाँ फापर उखाल्दै देखेको।
काम गर्छ कि? यहाँ सुन्नु न, अब यहाँ सुन्नु,
हुँदैन यो लिप्चेसँग।
पेल्न सक्छु त, पेल्ने क्षमता मेरो छ। यिनीहरूलाई म यहीँ नै राखिदिन्छु दुइटालाई।
कसलाई
यहाँ नराख्नु तपाईँको छोरो यहाँ झगडा गर्ने भएर यहाँ दिनरात
होइन झगडा गर्दैन,
गर्दैन अरे, कागज बनाएर राख्ने हो यिनीहरू।
हुँदैन त्यस्तो मान्छे यहाँ राख्नु।
अघि अलिकति रिस देखायो कि, तर
तपाईँहरू जानु न काजीको घरमा देखाइदिन्छु, होस् त्यसको बाबुआमा होस् चाहे त्यसको दाजुभाइ कोही होस् न, मेरो जिन्दगी त यस्तो बर्बाद बनाइदियो भने त्यसको पनि बनाइदिन्छ।
होइन होइन उनीहरूको एकछिन एकछिन यहाँ सुन्नु न, एकछिन एकछिन तपाईँले यो कुरा नगर्नु है।
तपाईँहरूले एकतर्फी मात्रै नगर्नु।
यहाँ सुन्नु मेरो कुरा, यहाँ सुन्नु, हेर्नु बहिनी, तपाईँले त्यतिखेर यहाँ सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
एकदम सिधा मान्छे भएर मलाई कतिसम्म गरो।
यदि चुप लाग्नु तपाईँ, एकछिन चुप लाग्नु। यदि त्यो काजीले तपाईँलाई त्यतिखेर तपाईँसँग चाहिँ त्यस्तै खालको हिमचिम बढाउने कोसिस गरेको भए त्यतिखेरै तपाईँले पुलिस केस गर्नु पर्थ्यो। मेरो बुढा, म त छोराछोरी भएको मान्छे भनेर तपाईँले चाहिँ अम्ला उठाएको भए त्यो काजी आउन सक्थ्यो। तपाईँको गल्ती त्यहाँ पनि छ क्या। त्यही भएर चुप लागि अहिले त्यहाँ श्रीमानसँग कसरी मिल्ने हो, त्यहाँ मिलेर जानु। काजी भोलि कसरी यहाँनिर चाहिँ हामीले चाहिँ उसलाई झिकाउनु पर्ने, उसलाई कहाँ झिकाउनु पर्ने, अनि त्यो उसलाई के कारवाही हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ क्या। नसिकाउनु ल, बुझ्नुभयो?
नल्याउन्जेलसम्म त म जाँदिनँ यहाँबाट।
ल ठिक छ, एकछिन।
जब निकाल्नुहुन्छ तपाईँले तब।
को काजी हो?
ए दोकानमा छस्? अनि के छ हौ तेरो हाल समाचार? बिजोग होइन। अनि यो के के गरेको त मैले भेटेँ भने त मैले गाँडामा हान्छु नि त फेरि म। यहाँ आएर त मिलाउनु पर्दैन। यहाँ अब के हो कसो हो तिमीहरूको, अब त्यो के हो, तेरो त 7वटा बुढी छ भनेर सुन्दैछु म। अँ अनि त्यो भएर त भयो नि त भाइ, यहाँ आएर आफ्नो व्यवहार त मिलाउनु पर्छ। बाटो के अरे उसलाई पनि छोडिदिनु पऱ्यो कि आफ्नो होइन भने त्यो भाइको पनि आफ्नो बुढी हो। अब आफ्नो आफ्नो
मिलिसकेपछि उनीहरू बुढाबुढी।
गरी खाने ठाउँ उसलाई पनि स्वतन्त्र दिनु पऱ्यो। त पनि आफ्नो व्यवहार छ भने आफ्नो घरतिर गएर छोराछोरी परिवार सम्हालेर बस्नु पऱ्यो। त्यसो गरे कसो होला?
होइन भनेको चाहिँ कसलाई भने?
होइन नि, यहाँ अब यहाँ त डेरा बसेको ठाउँमा मान्छे थुप्रा बसेर युट्युबहरू पनि आएका रहेछन्।
ला ऊ त होइन, ऊ होइन, अर्कै बोलिरहेको छ, फोन नम्बर अर्कै छ।
मिलनको बुढी हो त्यो, मिलन भनेर भन्छु त्यही ऊ प्रदीप वेल्डिङ गर्ने होइन? अनि को चाहिँ भनेको छ?
ए अर्कै मान्छे हो?
तपाईँले चिन्नु न भएन।
अनि कतिको त्यो वेल्डिङ गर्ने?
होइन, लाग्दैन नम्बर भन्दैछु, चिन्नु न भएन अङ्कल तपाईँले।
त्यसो त्यो चाहिँ कहाँ काम गर्छ? अनि यो के अरे यो त त्यो मान्छे बस्छ त नि, यही मान्छे
फोटो किन दिनु, चुप लागेर राख न अहिले, चुप लाग न, चुप।
यही मान्छे हो, काजी होइन?
काजी हो स्वतन्त्र।
मिलन मिलन भन्छ।
मिलन होइन, कुमाल,
अनि कुमाल काजी भने कुन चाहिँ हो?
कुमाल काजी। अहिले कहाँको कहाँ छ अरे त्यो मान्छे?
कहाँ छ नि अब?
यहाँ
यता आयो होला काजीबाट, काजीको फोन आयो।
काजीको फोन आएको?
ए
काजी खुसी छ न
ओ
नमस्ते दिदी।
काजीको खै।
ए होइन रहेछ।
लेस मुस्किल लेस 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 माफी मुस्किल आना। सुखी मिल्ने सुखी सुखी जान
अब यहाँ सुन्नुहोस्, म छिमेकीलाई पनि यहाँ सुन्नु, यहाँ सुन्नु है, मैले जानेको कुरा चाहिँ यहाँ सबै यहाँका बासी हुनुहुन्छ, सबै सुन्नुहोस् है तपाईँहरूले सबैले सुन्नुहोस् ल।
दाइ एकछिन
उहाँहरूको कुरा के छ भने नि, म चाहिँ सिधै सिधै भने हो, उहाँको कुरा के छ भने उहाँको अनुहारमा मुस्कान छाइरहेको छ है।
छोरा बुहारी
किन छाएको छ भन्दा उहाँले आफ्नो बुहारीलाई छोरासँग जिम्मा दिने, अनि उहाँ चाहिँ काजीसँग
दिने रमाउने।
त्यस्तो कुरा नगर्नु न, मेरो त व्यवहार पो छ त दाइ, कस्तो कुरा गरिरहनुहुन्छ, लाख लाखको व्यवहार पो छ त।
होइन, तपाईँको मायाप्रीति चाहिँ गहिरो नै बसेको, तपाईँको फर्स्ट लभै परेको जस्तो सुनिन्छ यहाँ। ऊ मुसुक मुसुक हाँसिदिन्छ यहाँनिर, हेर्नुहोस् है,
हेर्नु न दिदी यहाँ के के भनिरहेका छन् मलाई। तपाईँलाई मैले भन्थेँ दाइ यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई मैले के भन्थेँ, यस्तो यस्तो व्यवहार छ दिदी,
मुसुक मुसुक हाँसिदिन्छ। अनि त्यहाँ यहाँ कुन कुरा भइरहेछ?
तपाईँकोबाट काजीलाई कल गर्नु, काजीलाई कल गर्नु।
यस्तो यस्तो छ दिदी, लाग्दैन, यस्तो यस्तो छ व्यवहार दिदी भन्थेँ नि म, होइन?
को बोल्दैछ? एकछिन है दिदी, यहाँ हाम्रो कुरा हुँदैछ, एकछिन राख्नु न।
यो ओमनको दिदी हो,
अब अमनको दिदीले चाहिँ किन काजीसँग आउँदैछु भन्दै हुन्छ कि हो?
ठुलो मम्मी एकछिन कल राख्नु ल, अहिले बिजी छु, अहिले कल राख्नु ल।
ठुलो मम्मी भनिहाल्नु लागेको छैन।
त्यही भएर उहाँको विचार चाहिँ त्यो छ होइन, त्यसरी हुँदैन।
कल राख्नु, काजीलाई कल गर्नु न।
यहाँ यो बहिनीको त अब यहाँ त छलफलमा त आउनु पऱ्यो नि त। भोलि हामीले तपाईँहरूले देख्नुभएको छैन सञ्जालमा, यस्तै कारणले गर्दाखेरि चाहिँ हत्या भइरहेको छ, मान्छेको बलात्कार भइरहेको छ, हो कि होइन? त्यसको लागि चाहिँ यहाँनिर चाहिँ अब यो जान्नुपर्छ सबैले, यो बहिनीको जिन्दगी बर्बाद बनायो, हो कि होइन? अर्को उसको बुढी रहेछ अर्जुनेल, दुईवटा सर्टिफिकेट रहेछ।
तपाईँकोबाट कल गर्नु।
अनि त्यो बुढी पनि अब यो काजीले के भन्छ भने मेरो भिडियो नहाल भन्छ, नहाल भन्नुको कारण अर्को श्रीमती पनि आउँछन्, आएपछि तिनजनाको भुताल भुतुली हुन्छ सिधै।
ए मेरो किन हुन्छ, मेरो पैसा भए पाए भइहाल्यो नि, मैले मेरो 10-10 लाख पैसा पो छ त, खेलाची नगर्नु न, 10-10 लाख पैसा भए भइहाल्यो नि मलाई।
काजीको बुढीले, काजीको श्रीमतीले तपाईँको यो मेहेन्दी लगाएको कपाल भुत्लाउँछ। किन दिनुभएको 10 लाख पैसा तपाईँले?
अनि व्यवहार गरेपछि गर्नु, पहिले 6 वर्ष भयो व्यवहार गरेको
कुन बिजनेस गर्नुको लागि दिनुभयो?
बिजनेस अब कस्तो के गर्नको लागि दिएको?
प्रश्न बताइदिनु न, सबै छिमेकीले सुनिराख्नुपर्छ।
उसले बिजनेस गर्छु भनेर भनेको थियो त, होटल खोल्छु भनेको थियो, होटल पनि छैन, केही पनि छैन खोइ।
हो, त्यस्तो फटामा पर्नुभएछ, त्यस्तो फटामा अबदेखि नपरोस्।
अब त्यो मलाई के थाहा, मैले 4 वर्षमा पैसा राखिदिएको छु भनेको छ, अब कहाँ छ के छ मलाई थाहा छैन।
परिछिन् फटामा नि परिन्, मायाजालमा नि परिन्।
त्यसरी फटामा नपरोस् अबदेखि। सुन्नुहोस् है सबै छिमेकीहरू, यहाँ सुन्नु,
ऊ मुसु मुसु हाँसेर गई, मुसु मुस्कान सहित गई।
यहाँ सुन्नुहोस्, उहाँको अनुहारमा मुस्कान छाइरहेको छ।
यहाँ सुन्नु न, मुसुक मुसुक हाँसिराख्नु भएको छ तपाईँ।
भन्दै हुनुहुन्छ हौ मलाई। हाँस्नै नहुने तपाईँहरूको लागि म हाँस्नु नहुने। लु तपाईँसँग हाँस, तपाईँ मेरो तन्देरी हो र।
काजी यहाँ सुन्नु, काजीलाई नभेटिन्जेलसम्म उहाँको अनुहारमा पुरै बादलहरू छाइरहेको थियो, मेघहरू गर्जिरहेको थियो। आजभन्दा अहिलेभन्दा 2 घन्टा अगाडि। यता हो कि होइन? अहिले काजीसँग भेटघाट भएपछि, काजीसँग सम्पर्क भएपछि चाहिँ उहाँको चाहिँ मुस्कान छाइरहेको छ, उज्यालो है, चमकहरू चम्किरहेछ, ताराहरू चारैतिरबाट चम्किरहेछ अनुहारमा। हेर्नुहोस्। लागेन फोन?
लागेको छैन दाइ।
लाग्दैन हौ।
उसलाई त अब उयो गर्नुपर्छ त त्यो। काजीको श्रीमतीको नम्बर छैन तपाईँहरूसँग?
यहाँ मसँग छ वाट्सएप।
लु काजीको श्रीमतीलाई फोन गर्नु, लु आउनु त, काजीको श्रीमतीलाई फोन गरौँ। यता शीतलमा जाउँ। काजीको दर्शकवृन्द अब हेर्नुहोस्, यसरी चाहिँ छोरी चेलीको जिन्दगीमा चाहिँ बाढी ल्याउने, पहिरो ल्याउने काजीको श्रीमती, जेठी श्रीमतीसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। र ती जेठी श्रीमतीको चाहिँ बच्चा पनि छ, कानुनी रूपमा बिहे दर्ता पनि छ। र अब तिनजनाको भुताल भुतुली कतिको हुन्छ हेर्नुहोस् है अब यो भिडियोमा। र
आउनु बहिनी,
लाइट कसले अन गरेको?
गर्दिनँ म,
खिच्नु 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 खिच्नु, यता यता हिँड्नु हिँड्नु। त्यो अब के गर्ने अब त्यो यहाँ सुन्नु, तपाईँको ओके भएको छ, तपाईँको बुझिसक्नु भयो होला होइन कहानी यहाँ?
मैले अस्ति बुझेको।
तपाईँको आमालाई पनि लभ गर्ने काजी पऱ्यो, तपाईँको श्रीमतीलाई पनि लभ गर्ने काजी पऱ्यो। अब काजीलाई चाहिँ काजीको अर्को आफ्नो श्रीमती पनि रहेछ, ओरिजिनल श्रीमती पनि रहेछ। अब त्यो श्रीमतीले थाहा पाउँछ भनेर मिडियाबाट भागिरहेको छ अहिले। अब उसले त थाहा पाउनु पऱ्यो, किनकि यहाँ त 3 जना 4 जनाको जिन्दगी बर्बाद बनाएको छ काजीले।
आमामामामा, अझै अर्को विदेश पठाइरहेको,
अर्को विदेश पठाइरहेको छ अरे। भनेपछि यसले त दर्जनौँ बिहे गरेको रहेछ काजी भन्नेले। तपाईँको चाहिँ श्रीमतीलाई पनि बिगारिदियो यसले होइन। यसलाई चाहिँ अब कसरी के गरेर चाहिँ अब गर्ने हो त? यहाँ त कानुनी रूपमा त मुद्दा।
अब यो तपाईँहरू गर्नु न, म एकछिन नानीलाई भेट्छु, आज धेरै पछि भेटेको होइन।
उता जाउँ शीतलमा घाममा भरे तपाईँ।
भाइ ल ल, आफ्नो छोरी बोकोस्। कति महिनापछि भेट्यो भाइ छोरी?
तपाईँ चाहिँ
6-7 महिना।
6-7 महिना।
ए दिदी हो। अनि यहाँनिर त नि बिचरा।
माया गर्दैछ हेर न त्यहाँ
फोनमा बोल्थे यिनीहरू, बुढाबुढी बोलेका फोनमा।
अनि
ढुक्कै बोलेका
को को बोलेको? ए फोन
गर्नु भएको छैन?
हेर न छोरीलाई माया गर्दैछ
बिचरा। अनि कति महिना भयो छोरीसँग नभेट नभएको?
6-7 महिना भयो नि, दसैँभन्दा एक महिना अगाडिदेखि छोडेको।
आमामा,
तिमीले कहाँ कहाँ खोज्यौ भाइ छोरीलाई?
खोज्न त दाइ मैले खोज्न धेरै खोजेँ,
धेरै खोज्यो तर भेटाएन
कहिले पनि जिन्दगीमा।
अब
त्यही भएर धेरै नै हार खाएर अनि छोडिदिएर आएको थिएँ।
तपाईँलाई के लाग्थ्यो श्रीमती गायब हुँदा चाहिँ वनवास लाग्यो जस्तो लाग्थ्यो जङ्गल तपस्याको लागि? के लाग्थ्यो?
कति हो कति नि त्यस्तो त
तपस्याकै लागि गयो जस्तो लाग्थ्यो तपाईँलाई होइन?
हेर खुसीले
तर अहिले एक्कासी चाहिँ एउटा काजीले लग्यो भन्दा त छाँगाबाट झर्नु भयो होला नि त।
कसम दाइ मारिदिन्थेँ कुटेर छेउमा भेटाएको भए।
हो है, त्यस्तो त गर्नु हुँदैन, कानुनले मार्छ, मान्छेले मार्नु हुँदैन। तर तपाईँलाई चाहिँ श्रीमती चाहिँ लट्टे झाँक्री या के झाँक्रीले चाहिँ तपस्याको लागि ज्ञान दिनको लागि लग्यो जस्तो लाग्छ? लाग्थ्यो।
एकछिन यहाँ काजी दाइलाई भेटौँ। काजी दाइले के गर्छ?
काजीसँग चिनजान छ तपाईँको?
काजी दाइको नम्बर सम्बर सबै छ कि दाइ?
होइन, चिनजान थियो कि छैन?
छ।
चिनजान पहिला भेटेको पनि?
उसको बुढीको न फेसबुक आइडीहरू सबै छ मसँग।
होइन, पहिला भेटघाट फेस टु फेस भेटघाट भएको कि नभएको काजीसँग?
नभएको दाइ, मसँग भएको। यिनीहरू दुईजना बोलेको पनि खुद मैले भेटाएको छु क्या।
ए अँ,
मैले सबै एकाएक पक्रिएको छु कि।
यता आउनु त ल। ल अब काजीलाई के भन्ने भन्नु, यहाँ सबैले बिगारिदियो यहाँ त, आमादेखि लिएर श्रीमतीले बिगार्यो।
आउनु यहाँ सबैजना, यहाँ अब यहाँ हुन्छ छलफल।
को
त्यहाँ पछि किन बसेको जान्न तपाईँहरू चाहिँ?
यहाँ पख्नु न, तपाईँ यहाँ आउनु न, तपाईँको
यहाँ आउनु ल,
पछि किन बसेको त?
बुढा आइपुग्यो त।
त्यो पानी खुसी गरेर पछाडि आउँदिनँ।
आउनु। ए त्यो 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 हातपात चाहिँ गर्ने होइन नि फेरि, हातपात चाहिँ गर्नु हुँदैन।
ए भाइ ओइ
हो आऊ आऊ, हातपात गर्नु हुँदैन, हातपात।
अघि नै के भनेको छ तँलाई?
अँ चुप्पो लागेर बस। अँ।
हातपात।
चुप लागेर बस्ने, हल्ला गरिस् कि भेट्छस् फेरि।
तैँले मलाई के भनेर छोडेको?
बस सुत। चुप, यहाँभन्दा धेर नबोली, बुहारी लगेर जा, धेर नबोली, यता बोल, यहाँ धेर बोलिस् भेट्छस् अहिले।
भाइ यहाँ झगडा गर्नु आएको होइन है। भाइ
अहिले म पो दिन्छु।
सुन्नु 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 सुन्नु,
भाइ
फेरि हातपात गऱ्यो भन्दाखेरि मै दिन्छु नि फेरि दनक। फेरि तिमी पहिला पनि हिर्काउँदै थियो अरे तिमीले।
योसँग हुँदैन
उहाँ गएर आफै चुप लाएर गएर बस्।
अँ यहाँ
अघि तँलाई के भनेर सम्झाएको छु, गएर बस उहाँ।
यहाँ एकै शब्द मात्रै बोलिस् कि भेट्छस् अनि।
अँ
यो केटी त हुँदैन, तँसँग हुँदैन, हुने खालको
यसलाई लिएर
हुने खालको छैन उसो भए।
हुँदैन,
हुँदैन, हुँदैन, यसले मार्नुपर्छ।
ओइ भाइ, ओइ भाइ,
मार्दैन के मार्दैन, एक महिना पछाडि दुःख दिएर उयो गरेपछि छोरा मान्छे सबै उस्तै त हो नि।
अनि अहिले झन्डै छोरा मान्छे उस्तै हुन्छ, मलाई थाहा छैन, मैले त्यत्रो वर्ष
के गर्छ?
तँलाई के गर्नु,
भोगेको मलाई याद हुँदैन।
तँलाई कागज गरेर राख्ने हो, त्यति सजिलो होइन।
बस्दिनँ भरे के र, एकपल्ट त खाप्सियोले घोचेर झन्डै मारेको मलाई,
के अरे?
बकाइदा कागज गरेर यहीँ राख्छु तँलाई, यहीँ नै राख्छु।
एकपल्ट त खाप्सियोले घोचेर झन्डै मारेको, मेरो कान्छा अङ्कलले बचाएको।
तिमीहरू दुइटालाई कागज गरेर मान्छे राखेर कागज यही मिडियामा कागज गरेर बकाइदा साथले तिमीहरू दुइटालाई राख्छु।
बस्दिनँ
तर
एक शब्द मात्रै गरेछ भने म छु यसलाई।
बस्दिनँ।
एउटा पीडा बिना, एउटा पीडा बिना, एउटा यहाँ सुन्नु है,
त्यस्तो होइन के भनेको सुन, मलाई थाहा छ,
एउटा यहाँ सुन्नु,
म बाहिर जान्छु नि त, बस्छु लु, म बाहिर जाउन्जेल बस्छु भयो।
यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा पीडा बिना, एउटा यातना बिना पनि छोरी मान्छे सर्लक्कै छोडेर हिँड्दैन है।
थाहा छ थाहा छ थाहा छ थाहा छ, म पनि बुझ्छु यसो कुरा।
कि भाइ पहिला यता आउनु,
यसलाई धेरै माया गरेको, यसलाई मैले धेरै माया गरेको।
कि तिमीले पनि हिर्काउँथ्यौ पहिला? बुढीले त हिर्काउँथ्यौ भन्थ्यौ,
यस्तो दाइ, छोरा मान्छे बुढाबुढीमा झगडा हुन्छ, नहुने होइन, तर अचानक छोडेर हिँड्नु चाहिँ कारण के हो
त्यहाँ छोरीलाई रोएस् कि भेट्छस् अनि। मै बस्छु लु, तिमीहरू बसुन्जेल म बस्छु।
तिमीले केले हिर्काउँथ्यौ पहिला?
त्यो भन्नु नि त। ल मैले त दाइ जब नानी भयो त्यहाँदेखि त बुढी कुर्न छोडेको दाइ।
अनि
अँ हो त, अहिले भेट्छ अहिले।
यता आएर बोल्नु न तपाईँ, यता आएर बोल्नु न, यता आएर बोल्नु, यहाँ आएर बोल्नु।
हावामा बोल।
यहाँ आएर बोल लु, यहाँ आएर लु भन, यहाँ आऊ,
ए दिदी तपाईँ उता जानु न, तपाईँ हामी यहाँ कुरा गरौँ, यहाँ
यहाँ आऊ, यहाँ आऊ, यहाँ कुरा गर, यहाँ
यहाँ आइज,
त्यहाँ बस्नु, त्यहाँ एकै ठाउँमा बस्नु तपाईँ।
तिमीहरू बुढाबुढीसँग उभिएर कुरा गर त।
यहाँ आऊ, यहाँ आएर कुरा गर। यहाँ केले हिर्काउँथ्यौ, कसरी यातना दिन्थ्यौ यहाँ भन।
तिमीहरू दुईटा हिर्का दिन्छु मात्रै मर्ने अरे।
भोलि हिर्कायो त्यसै गर्ने नै उसलाई पनि जेल लाग्छ।
दुइटालाई लाग्छ।
यसरी गरेर यहाँनिर मान्छेको ज्यान गइरहेको छ हाम्रो नेपालमा, हो कि होइन?
सँगै उभिएर यहाँ
मान्छेलाई यातना दिएर कुटपिट गरेर।
छोड्नु है मलाई।
छोड्नु होइन यहाँ।